नमस्कार, मेरो नाम लोकनाथ खनाल र लोकनाथ खनालको यो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। र मैले यो युट्युब च्यानलमा आज लिएर आएको छु हार्मोनियमलाई घरमै बसी बसी कसरी बजाउन सिक्ने भन्ने विषयमा। र यसको यो मेरो यो पार्ट 1 हो। पार्ट 1 लाई मजाले हेरिदिनु होला र यसमा धेरै बेसिक कुराहरू म तपाईहरुलाई सिकाउन गइरहेको छु। र सबभन्दा पहिले हामीहरूले यसको स्वरलाई चिन्नुपर्ने हुन्छ। र स्वर के हो भन्दाखेरि स्वर हो सा रे ग म प ध नि स। र सा कुन हो त्यसको लागि हामीहरूले सिक्नुपर्ने हुन्छ। हेर्नुहोला, यो बिचको यो कालो स्वर, यसलाई हामीले सा मान्यौँ र यसको छेउकोलाई अब रे, मुनि ग, त्यसको माथि म, मको छेउमा प, पको यतापट्टि छेउमा ध र फेरि मुनि नि अनि यो स। हेर्नुहोला, बजाएर देखाउन गइरहेको छु। सा रे ग म प ध नि सा, सा नि ध प म ग रे स। यानि कि सा रे ग म प ध नि स, स नि ध प म ग रे स। र यसरी सा रे ग म प ध नि स भनेर माथि जानु आरोह र स नि ध प म ग रे स फेरि फर्केर आउने क्रमलाई अवरोह भनिन्छ। र हामीले प्र्याक्टिस गर्दा पनि यसै प्रकारले प्र्याक्टिस गर्नुपर्छ। र यसरी सा रे ग म प ध नि स र स नि ध प म ग रे स यसरी एक प्रकार बजाएको हामीले यो सादेखि लिएर सा अर्को सासम्म यसलाई एउटा सप्तक भनिन्छ। र हार्मोनियममा तीन खाले सप्तक हुन्छ। यो भयो मध्य सप्तक र मध्य सप्तकको मुनि फेरि हुन्छ यो मन्द्र सप्तक। यसको आवाज अलिक मोटो हुन्छ। सा रे ग म प ध नि स, स नि ध प म ग रे स। यो मन्द्र सप्तकको सा रे ग म भयो। अर्को फेरि तार सप्तकको सा रे ग म हुन्छ, यसको आवाज अलिक पातलो हुन्छ। र हामीहरूले चिन्नको लागि अब मन्द्र सप्तकको मुनि एउटा थोप्लो राखेको हुन्छ र मध्य सप्तकमा कुनै पनि चिन्ह हुँदैन र तार सप्तकमा माथि थोप्लो राखेको हुन्छ। र यस प्रकार हामीहरूले यो स्वर कुन सप्तक हो भनेर हामीले चिन्न सकिन्छ। र हामीहरूले प्रत्येक दिन 10-15 मिनट कति हामीलाई समय मिल्छ त्यही हिसाबले हामीले प्र्याक्टिस गर्नुपर्छ। र हामीहरूले टाइमिङको पनि एकदम राम्रो ध्यान दिनुपर्छ। सालाई हामीले कति बेर बजायौँ, रेलाई पनि त्यति नै बेर बजाउने, गलाई पनि त्यति नै बेर बजाउने, यसरी हामीले टाइमिङ मिलाएर जानुपर्छ। र आजको हाम्रो विषय हो स्वर चिन्ने र अलङ्कारको पहिलो सा रे ग म प ध नि स, स नि ध प म ग रे स, यसलाई प्र्याक्टिस गर्ने। र औँलाको सेटिङ पनि हामीले मिलाउनु पर्छ। हेर्नु होला, सामा चोरी औँला, त्यस पछाडि रेमा बिच औँला, अनि गमा बुढी औँला, म फेरि चोरी औँला, पमा ठुलो बिचको औँला, अनि धमा फेरि यो साइली औँला, अनि नि बुढी औँला र समा फेरि चोरी औँला। यसरी हामीले औँलाहरूको सेटिङ मिलाएर सारेगम सिक्नुपर्ने हुन्छ। र हेर्नुहोला र ध्यान दिएर सा रे ग म प ध नि सा, सा नि ध प म ग रे सा। र यस प्रकारले तपाईले सा रे ग म प ध नि स, स नि ध प म ग रे स प्र्याक्टिस गर्नुहोला। र तपाईले अरू पनि हाम्रो पार्ट 2, पार्ट 3, पार्ट 4 हेर्न चाहनुहुन्छ भने तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र तपाईलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। र बहुत ही शीघ्र छिटोभन्दा छिटो यसको पार्ट 2 पनि लिएर आउनेछु। र पार्ट 2 मा हामीले अलङ्कार, अलङ्कारको प्रकार हो त्यसमा हामीले प्र्याक्टिस गर्नेछौँ। र आजलाई यति नै। भिडियो हेरिदिनु भयो त्यसको लागि धन्यवाद। नमस्कार।